आदरणीय दर्शकवृन्द सम्पूर्णलाई नमस्कार। म शङ्कर प्रसाद पोखरेल झिमरुक पोस्ट.कमबाट झिमरुक पोस्ट अनलाइन टिभीको अन्तर्वार्ता लिएर आएको छु। आज हामीसँग हुनुहुन्छ ल्हुम्पेकी कृषि बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड गुल्मीकी कोषाध्यक्ष तेजकुमारी थापा। मैले उहाँको एउटा सानो अन्तर्वार्ता लिन गइरहेको छु। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
अनि हजुरले एउटा सहकारी सञ्चालन गर्नुभएछ, त्यो सहकारी मैले हेरेँ, हेर्दा धेरै बाहिरबाट हेर्दा झ्याट्ट राम्रो लाग्यो। त्यसको बारेमा संक्षिप्त रूपमा बताइदिनुहोस् न।
धन्यवाद तपाईँको निम्ति। यो विशेष गरेर यो ल्हुम्पेकी कृषि बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको म विशेष गरेर कोषाध्यक्ष हुँ। मेरो नाम तेजकुमारी थापा र अहिले हामीले यसको स्थापना 2065 सालमा भएको थियो। विशेष गरेर यो ठुलो लुम्पेकका किसानहरूको निम्ति, किसानहरूलाई उत्पादनमा जोड्नको निम्ति बनिएको एउटा यो सहकारी संस्था हो। र अहिले विशेष गरेर यो किसानहरूलाई बजार व्यवस्थापन, किसानहरूले उत्पादन गरेका चिजहरूलाई बजार व्यवस्थापन गर्नको निम्ति हामीले त्यो बिक्री वितरणको निम्ति हामी बुटोलमा आएर यो ल्हुम्पेकी कृषि बहुउद्देश्यीय सहकारी संस्था मार्फत र यो सतौती गाउँपालिकाको सहयोगबाट हामीले यो सटर खोलेका छौँ। यो 28 नम्बर सटर खोलेका छौँ।
हजुरले धेरै राम्रो काम गर्नुभयो रहेछ होइन? यसको चाहिँ बजार व्यवस्थापन कसरी गर्नुभएको छ?
अब अहिले त हामी नयाँ जस्तै हो। अस्ति भर्खर हामीले असार 15 गते मात्र यो सटर उद्घाटन गऱ्यौँ र फेरि पनि हामी नयाँ भए तापनि यसको बजार व्यवस्थापनको निम्ति जस्तै किसानहरूले गाउँमा किसानहरूले उत्पादन गरेका चिजहरू हरेक चिजहरू हामीले यहाँ ल्याएका छौँ र यहाँबाट फेरि हामीले एउटा थोकको रूपमा हामीले बिक्री वितरण गरेका छौँ। र यति बेला हामीले अझै यो सटर 28 नम्बर सटरबाट हामीले सामान पुर्याउन सकेका छैनौँ, तर ग्राहकहरूको माग चाहिँ धेरैभन्दा धेरै छ। हाम्रो पसलमा घुइँचो बढेको छ।
मैले एउटा सानो प्रश्न सोधेँ, तपाईँहरूले यो गुल्मीको गाउँ, अब त्यसलाई हामीले सुदूर गाउँ पनि भन्छौँ, ठुलो लुम्पेक लगाएको एरियाबाट तपाईँहरूले चाहिँ यहाँ किसानबाट उत्पादित चिजहरू यहाँ ल्याउनु रहेछ।
हेर्नुहोस्,
त्यहाँ तपाईँहरूको सेयर सदस्यले उत्पादन गर्नुहुन्छ कि अन्य किसानबाट पनि त्यो सामानहरू तपाईँहरूले खरिदेर यहाँ ल्याउने गर्नुभएको छ?
होइन, अब यसको व्यवस्थापनको निम्ति बढी जिम्मेवारी सेयर सदस्यहरूको बिचमा हुने भयो। तर सेयर सदस्यहरूको मात्र नभएर हामीले समग्र रूपका किसानहरूका उत्पादनहरूलाई हामीले बिक्री वितरण गरेका छौँ र भोलिका दिनमा पनि सबै किसानहरूको हामीले बिक्री वितरण गर्नेछौँ। र विशेष गरेर यो ल्हुम्पेकी कृषि बहुउद्देश्यीय सहकारी संस्था मार्फत हामीले सतौती गाउँपालिकाभरिको 1 देखि 8वटा वडा छ हाम्रो सतौती गाउँपालिकामा, 1 देखि 8वटा वडाहरूको सबै किसानहरूले उत्पादन गरेका चिजहरू हामीले यहाँ बिक्री वितरण गर्नेछौँ। र त्यतिले मात्र अझ हामीलाई ठेक्न सक्दैन। त्यस कारणले गर्दा अब हामीले गुल्मी जिल्लाभरिकै किसानहरूले उत्पादन गरेका चिजहरू, पहाडका चिजहरू, पहाडमा उत्पादन भएका अर्ग्यानिक चिजहरू सबै लिएर हामीले यहाँ बिक्री वितरण गर्नुपर्छ भन्ने लागेको छ।
मैले ठिक हजुरहरूको चाहिँ यो सहकारी संस्थाले धेरै राम्रो काम उत्पादन र चाहिँ के अरे बिक्री गर्न लागेको रहेछ। तपाईँहरूलाई पक्कै पनि अनुभव होला, नभए पनि थाहा पाउनुहुनेछ। यो थोक बजार प्रायः जसो धेरै जसो इन्डियाबाट आउने सामानसित तपाईँहरूले कम्पिटिसन गर्न सक्छु जस्तो लागिरहेछ।
यस्तो छ, सक्छौँ सर, हामी ढुक्क छौँ। किनभने हुन त हामीलाई सुरु सुरुमा चुनौती छ, गाह्रो छ। किनभने यो मन्दी भनेको यहाँ यो मन्दी भनेको यो ठाउँ भनेको नेपालको एरिया भए पनि, नेपालीले बनाएको भए तापनि, तर यहाँ विशेष गरेर इन्डियाका मान्छेहरूले यहाँ चलाउनु भएको छ। इन्डियाका व्यापारीहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँग प्रतिस्पर्धा गर्न हामीलाई चुनौती त छ, समस्या त छ, तर फेरि पनि हामी सक्छौँ भन्ने हामीलाई लागेको छ।
तपाईँहरूको यो जुन सहकारी छ, बहुउद्देश्य सहकारी संस्था, यसको उद्देश्य र यसका सेयर सदस्यको बारेमा छोटकरीमा बताउनुहोस् न।
अब हाम्रो धेरै त हाम्रो यो सेयर सदस्य छैन, जम्मा एक सय के अरे 94 95 मात्र सेयर सदस्यहरू हुनुहुन्छ। तर हामीले यसको विस्तार गर्दैछौँ।
केही समय मात्रै भयो हामीले यसको हुन त स्थापना काल त 65 सालमा भयो, यसलाई हामीले चलाउन नसकेर केही समयसम्म हाम्रो अस्तव्यस्तको रूपमा रहेको थियो। तर अहिले चाहिँ ऊर्जा भएको छ, किनभने हामीले यो 15औं साधारण सभापछि आएका जुन पदाधिकारीहरूले अब किसानहरूको हितको निम्ति किसानको उत्पादनका कुराहरू हामीले गरेर जानुपर्छ, किसानहरूका उत्पादनहरूलाई बजार।
हजुरले उत्पादनको कुरा जोडिहाल्नुभयो आफै, यो उत्पादनबारे के छ समस्या छ नि त अहिले गाउँमा उत्पादन गर्न त? उत्पादन तपाईँहरूले चाहिँ किसानलाई उत्पादन गर्नको लागि, शेयर सदस्यलाई उत्पादन गर्नको लागि तपाईँहरूको सहकारीले के भूमिका खेलेको छ? अनि त्यसपछि चाहिँ तपाईँहरूले किसानहरूलाई कसरी प्रोत्साहन गर्न खोज्नु भएको छ?
यस्तो छ सर, अब हामीले यो सहकारी बनेपछि राज्यले पनि धेरै अनुदानहरू दिइरहेको अवस्था पनि छ हैन। यो सहकारीमा धेरै अनुदान आउँछ अनि सहकारी मार्फत फेरि हाम्रा किसानहरूले 50%का अनुदानहरू हामीले किसानहरूलाई वितरण गरेका छौँ। त्यसले गर्दा पनि हामीले यो सहकारी मार्फत धेरै किसानहरू चाहिँ आशावादी छन् यो सहकारी तर्फबाट, किनभने सहकारी मार्फत हामीले चाहे त्यो टनेलका कुराहरू होस्, चाहे त्यो पकेट एरियाका कुराहरू होस्, चाहे अरू कृषिका सामग्री बिउ फलका कुराहरू छ नि, तिनीहरू चाहिँ हामी सहकारीले ल्याउने अनि किसानहरूलाई वितरण गर्ने कामहरू चाहिँ हामी गरेका छौँ।
अब तपाईँहरूले ठिक कुरा गर्नुभयो। तपाईँहरूले किसानलाई त्यसरी चाहिँ उत्प्रेरित गरिरहँदा
हजुर,
सरकारले के सहयोग गरेको छ? केन्द्र सरकार, राज्य, प्रदेश सरकार, त्यसपछि ल्याएर स्थानीय सरकार, तपाईँहरूलाई चाहिँ कुनै सहयोग भएको छ त्यो सरकारको तर्फबाट?
अब यस्तो छ, अहिले यो सटर खोल्नुको मुख्य भूमिका चाहिँ हाम्रो सप्तती गाउँपालिकालाई नै खेल्यो हैन। सप्तती गाउँपालिकाको टिमले अध्यक्ष उपाध्यक्ष लगायतका सबै टिमहरू र हामीले गरेर अनि सहकार्य गरेर यहाँ सटरहरू व्यवस्थापन गरेको छ यो स्थानीय सरकारले। र मलाई लाग्छ हामीलाई आशा छ स्थानीय सरकारले अब हाम्रा किसानहरूको निम्ति केही गर्छ है, केही गर्नुपर्छ है भन्ने आशा चाहिँ हामीलाई पलाएको छ। र उहाँहरूले अहिलेको यो बजार व्यवस्थापन गर्नको निम्ति, यो सटर व्यवस्थापन गर्नको निम्ति, उद्घाटन गर्नको निम्ति यो सबै व्यवस्थापनहरू गर्नुभएको छ। र यतिले मात्र हामीलाई पुग्दैन, किनभने हामी नयाँ छौँ, हामीले भर्खर खोलेका छौँ, यसलाई व्यवस्थापन गर्न हामीलाई गाह्रो छ। त्यसो भएको कारणले गर्दा हामीलाई आशा छ कि स्थानीय सरकारले धेरैभन्दा धेरै हाम्रा किसानहरूलाई अगाडि बढाउनको निम्ति विभिन्न कुराहरूमा सहयोग गर्नुपर्ने छ भन्ने लाग्छ।
तपाईँहरूको जुन बहुउद्देश्यीय सहकारी संस्था छ त्यसले अपेक्षा के राखेको छ, के गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई? सरकारले होला नि तपाईँहरूको समस्याहरू होला नि, बजारको व्यवस्थापन, उत्पादन, किसानसित जोडिने कुराहरू त होइन, यिनी कुराहरूमा चाहिँ तपाईँहरूको माग के हो? विशेष गरेर तपाईँहरूको उद्देश्य सरकारसँग तपाईँहरूले चाहिँ चाहनुभएको के होला? तपाईँहरूको चाहिँ त्यसमा चाहिँ तपाईँहरूले भिजन बनाउनु होला नि त।
यस्तो छ सर, अब त्यही त किसानहरूको निम्ति त्यो प्रदेश सरकारबाट हैन, प्रदेश सरकारबाट, स्थानीय सरकारबाट त्यो 50%का अनुदानहरू आएको छ। 50%का अनुदानबाट हाम्रा किसानहरूले चाहिँ उत्पादन गर्न सक्दैन। त्यस कारणले गर्दा 50% अनुदान होइन कि हामीले 100%को अनुदानको रूपमा हामीलाई दिलाउनुपर्छ, किसानहरूलाई सहयोग गर्नुपर्छ भन्ने लाग्छ। किनभने किसानले उत्पादन गरेको छ, तर फेरि बजार व्यवस्थापन नभइसकेपछि निर्वाहमुखीको रूपमा गरेको छ। त्यसलाई के अरे त्यो किसानहरूलाई व्यवसायमुखी बन्नको निम्ति, उत्पादनलाई वृद्धि गर्नको निम्ति त स्थानीय सरकारले सहयोग गर्ने अत्यन्तै जरुरी छ।
अब मैले एउटा छोटो प्रश्न सोधेँ तपाईँलाई, तपाईँहरूको बहुउद्देश्यीय सहकारी जुन संस्था छ यसमा चाहिँ सहकारीले मात्र नाफा कमाउन खोजेको हो कि किसानहरूलाई चाहिँ स्थानीय किसानहरूको चाहिँ उत्पादनलाई वृद्धि गर्नको लागि जोड दिएको, यसो बताइदिनुहोस् न।
त्यस्तो होइन सर, यो त सोझै किसानहरूको हितको निम्ति गरिएको यो सटर व्यवस्थापन हो। हामी यसमा चाहिँ सहकारी फाइदामा पनि जाँदैन, व्यक्ति फाइदामा पनि जाँदैन र किसानले उत्पादनका जुन उपलब्धिहरू छन् त्यो सिधै किसानहरूको निम्ति जाने। किनभने जस्तै हामीले बाँकी हामीले के गर्छौँ भने यहाँ हामीले दुई तिनजना कर्मचारीहरू राख्नुपर्ने हुन्छ। तिनी दुई तिनजना कर्मचारीको व्यवस्थापन, सटर भाडाका कुराहरू, अनि तिनी कर्मचारीहरू बस्ने कोठा चाहियो, तिनीहरूको व्यवस्थापनका केही पर्सेन्ट त्यही उहाँहरूको व्यवस्थापनको लागि हामीले केही पर्सेन्ट कटौती गर्छौँ। बाँकी जति हामीले उहाँहरूको सामानको मूल्य जसरी बिक्री वितरण गर्न सक्छौँ त्यो सबै फाइदा चाहिँ हामीले किसानहरूलाई नै दिनेछौँ।
अब तपाईँहरूको अहिले यहाँ रूपन्देहीको बुटोलको थोक मन्डी यो चाहिँ तरकारी थोक बजारमा अहिले सटर ल्याएर चलाउनु भएको छ।
तपाईँहरूले सुरु सुरुमा तपाईँहरूले अहिले चलाइरहनु भएको छ, तपाईँहरूले ल्याएको सामानहरू कसरी बिक्री वितरण गर्छ? तपाईँहरूलाई उत्साह छ, जाँगर छ?
एकदमै उत्साहित छौँ सर। अब सामान त अहिले हाम्रो कम छ, सटरमा खाली छ, देख्दाखेरि पनि ओहो यहाँहरूको सटर खाली छ, कसरी उहाँले कोठा भाडा तिर्नुहुन्छ, कसरी उहाँ खाने बस्ने गर्नुहुन्छ, सामानै छैन भन्ने खालको एक खालको नैराश्यता बजार व्यवसायिकहरूमा पनि छ त्यो खालको, र उहाँहरूले पनि भन्नुपर्छ। तर हामीमा के छ भने अहिले उत्पादन कम भएको भएर र पहाडिया चिजहरू मात्रै हामीले बिक्री वितरण गर्ने, हामीले इन्डियाको सामानहरू होइन हामीले बिक्री वितरण गर्ने, पहाडको चिजहरू मात्रै हामीले बिक्री वितरण गर्ने भएको भएर खाली जस्तो देखिएको छ। र अहिले तत्काल हामीले विशेष गरेर हामीमा सामानहरू बिक्री वितरण गर्ने चिजहरू चाहिँ कम छ। र अहिले हामीले यतिसम्म छ कि यतिसम्मको हामीले गरेका छौँ कि हामीले करिब 2000देखि 27-28 सम्मको मिटर हाइटसम्मको चिजहरू हामीले ल्याएका छौँ। जस्तो कि हामीले बाँको लिएर यहाँ बेचेका छौँ, जो बाँको ढकायो भनेर मान्छेले चिन्दै चिनेको छैन।
अब एउटा छोटकरीमा तपाईँले के बताइदिनु भने तपाईँहरूले बेच्ने जुन सब्जीहरू फलफुलहरू छ नि, तिनका नामहरू र यहाँ के के पाइन्छ बताइदिनुहोस् त ल।
हजुर, यहाँ हाम्रा तिनी 2000देखि 25-2600 मिटरको हाइटमा रहेको हाइटमा हुने जङ्गलमा हुने तिनी टुसाहरू हामीले बिक्री वितरण गरेका छौँ। अनि त्यसपछि हामीले त्यो बाँकोहरू बिक्री वितरण गरेका छौँ। अनि त्यहाँका लोकल कागतीहरू अनि त्यहाँका हरेक चिजहरू हामीले बिक्री वितरण गरेका छौँ यहाँ। अनि अदुवाहरू, बेसारहरू, अनि हामीले उत्पादन गरेका कफीहरू होइन, अनि टमाटर ससहरू, त्यसपछि हामीले अचारहरू, विभिन्न गाउँमा किसानहरूले जुन जुन चिजहरू उत्पादन गर्छ सबै चिजहरू हामी त्यो पछि पछि हामीले त्यो पनि गर्न सक्छौँ।
अनि फौसी बोका पनि तपाईँहरू वितरण गर्नुहुन्छ कि नै? अब हामी यो कार्यक्रमको अन्त्यतिर आयौँ। मैले सोध्न छुटेका तपाईँले भन्नुपर्ने केही छ भने बताइदिनुहोस्।
अब यस्तो छ, हाम्रो ल्हुम्पेकी कृषि बहुउद्देश्यीय सहकारी संस्थाले यो 28 नम्बर सटर खोलेको छ। अब हामीले यसलाई विस्तार गर्दैछौँ होइन, बजार व्यवस्थापन गर्दैछौँ। यसको निम्ति यहाँहरूको ग्राहकहरूको हाम्रो पसलमा घुइँचो छ। फेरि उहाँहरूको माग अनुसार हामीले यो छोटो समयमा हामीले सामानहरू उपलब्ध गराउन सकेका छैनौँ। निकट भविष्यमै केही दिन केही महिनापछि हामीले यहाँले चाहेका, ग्राहकहरूले चाहेका सबै सामानहरू हामीले उपलब्ध गराउनेछौँ र त्यसको निम्ति सबै हाम्रा ग्राहकहरू, सबै इष्टमित्रहरू, सबै किसान दाजुभाइ, अरू सबै मान्छेहरू चाहिँ यो 28 नम्बर सटरमा आएर आफ्नो सेवा लिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु।
यहाँलाई धन्यवाद छ तेजकुमारी थापाज्यू, हाम्रो झिमरुक पोस्ट अनलाइनको झिमरुक अनलाइन टिभीमा आएर कृषि सम्बन्धी महत्त्वपूर्ण जानकारी दिनुभयो। तपाईँलाई धन्यवाद छ। हस्त।
हस् त, धन्यवाद।